कार्यक्रम प्रदेशबाट कमल प्रसाद जोशीको नमस्कार। कार्यक्रम प्रदेश वैश्विक मामिला वा अन्तर्राष्ट्रिय सन्दर्भका घटनाहरूबारे साँघु टेलिभिजनको प्रस्तुति हो। अब आजका सन्दर्भतर्फ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सेनाले इरानका 7 साना जहाज डुबाइदिएको दावी गरेका छन्। उनका अनुसार ती जहाजले होर्मुज जलडमरूबाट गुज्रने व्यापारी जहाजहरूमा आक्रमण गरिरहेका थिए। ट्रम्पले भनेका छन्, इरानसँग केवल दुई विकल्प छन्, या त इमान्दार सम्झौता गर या अर्को आक्रमणको सामना गर्न तयार हौ। उनले इरानी सेनाले अमेरिकी जहाजमा हमला गरे, तिनीहरू पृथ्वीबाटै गायब हुने चेतावनी दिएका छन्। अमेरिकाले हिजैदेखि होर्मुज स्ट्रेट नजिकै अपरेसन प्रोजेक्ट फ्रिडम सुरु गरेको बताएको छ। अपरेसन अन्तर्गत उसले त्यहाँबाट गुज्रने व्यापारी जहाजहरूलाई सुरक्षा प्रदान गरिरहेको जनाएको छ। इरानले होर्मुज जलडमरूमा आफ्नो पुनः नियन्त्रण रहेकाले अनुमति बिना कुनै जहाजलाई जान नदिने जनाएको छ। अमेरिकाले जबरजस्ती गर्न खोजे त्यसको नतिजा झेल्न ऊ तयार हुनुपर्ने इरानको भनाइ छ। भारतका विभिन्न 5वटा राज्यमा हालै भएको मतदानको परिणाम करिब सार्वजनिक भएको छ। पश्चिम बङ्गालमा ममता बनर्जी नेतृत्वको तृणमूल काङ्ग्रेसलाई निकै नमिठो पाराले पराजित गर्दै भारतीय जनता पार्टीले विशाल जित हासिल गरेको छ। त्यस्तै असममा भारतीय जनता पार्टीले विपक्षी कङ्ग्रेसलाई थप सानो बनाइदिनुका साथै निकै ठूलो शक्ति हासिल गरेको छ। केरलामा कम्युनिस्टहरूको आधिपत्य अन्त्य गर्दै भारतीय काङ्ग्रेस आई पुनर्स्थापित भएको छ। तमिलनाडुमा चलचित्र अभिनेता थलापति विजयको पार्टी टिभिकेले अभूतपूर्व सफलता हात पारेको छ। त्यस्तै पुडुचेरीमा भारतीय जनता पार्टी नेतृत्वको गठबन्धनको जित हात पारेको छ। पछिल्लो मत परिणामले एकैसाथ विभिन्न सन्देश दिएको छ। पहिलो सन्देश त के भने 12 वर्षदेखि केन्द्रसहित विभिन्न राज्यमा सरकार चलाइरहेको भारतीय जनता पार्टी बीजेपीले आफ्नो शक्ति बढाइरहेको छ। दोस्रो, भारतको सत्तामा अब कम्युनिस्ट पार्टीहरूको प्रभाव पूर्णतः अन्त्य भएको छ। यसअघि त्रिपुरा, पश्चिम बङ्गाल र केरलमा कम्युनिस्टहरूको प्रभाव रहेकोमा क्रमशः सबै प्रदेश कम्युनिस्ट मुक्त भएको छ। तेस्रो, क्षेत्रीय दलहरूको स्थायित्वमाथि पनि प्रशस्त प्रश्न उठेका छन् र नयाँ दल स्थापित हुने क्रम निरन्तर छ। चौथो, आत्ममन्थन गरेर अघि बढे विपक्षी कङ्ग्रेस आईले बिस्तारै आफूलाई पुनर्स्थापित गर्न सक्छ। यी सङ्केतहरूमध्ये मुख्य के हो भने भारतमा कम्युनिस्ट पार्टीहरू करिब प्रभावहीन अवस्थामा पुगिसकेका छन्। सन् 2007मा भारतका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंह अमेरिकासँग आणविक सम्झौताका लागि वार्ता गरिरहेका थिए, तर कम्युनिस्ट दलहरूले प्रस्तावित सम्झौताको विरोध गरिरहेका थिए। त्यतिबेला लोकसभामा 62 सिट भएकाले वामपन्थीहरू किङमेकर थिए। उनीहरू अमेरिकाप्रति सशङ्कित हुनाले सम्झौताको विरोध गर्ने नै भए। समर्थन फिर्ता लिने कम्युनिस्टहरूको धम्कीका बावजुद सिंहले सम्झौता अघि बढाए। भारतमा कम्युनिस्ट पार्टीको प्रभावको उच्चतम बिन्दु त्यही नै थियो। त्यसको 2 दशकपछि सोमबार भारतमा वामपन्थी दलहरूको प्रभाव शून्य बराबर भएको छ, किनकि कम्युनिस्ट दलको सत्ता रहेको अन्तिम राज्य केरलमा पनि गैर कम्युनिस्ट दलले शानदार विजय हासिल गरेका छन्। केरलाले लोकतान्त्रिक रूपले कम्युनिस्टहरूलाई निर्वाचित गर्ने विश्वकै पहिलो स्थानका रूपमा स्थान बनाएको थियो। 1957मा यहाँ कम्युनिस्ट पार्टीले चुनाव जितेको थियो। कम्युनिस्ट पार्टीको सरकार भएको भारतको अन्तिम राज्य पनि यही थियो। केरलामा यसपटकको चुनाव कङ्ग्रेस नेतृत्वको युनाइटेड डेमोक्रेटिक फ्रन्टले जितेको छ। उनीहरू 140 मध्ये 89 सिटमा अगाडि छन्। 1977 यता कम्तीमा एउटा भारतीय राज्यमा कम्युनिस्ट दलको सरकार रहँदै आएको थियो। सन् 1977देखि 2011सम्म पश्चिम बङ्गालमा वामपन्थी दलको शासन थियो। 2011मा ममता बनर्जीको तृणमूल काङ्ग्रेस विजयी भयो। त्रिपुरामा 1993देखि रहेको वाम सरकारलाई 2018सम्म भाजपाको जितले अन्त्य गरिदियो। केरलमा 2016देखि कम्युनिस्टहरू सरकारमा थिए। लोकसभामा पनि 2004मा 62 सिट जितेका वामपन्थीहरू अहिले 8 सिटमा खुम्चिएका छन्। हिन्दीभाषी उत्तर भारतमा वामपन्थीहरूको प्रभाव सधैँ सीमित र औद्योगिक क्षेत्रमा केन्द्रित थियो। त्यो पनि ट्रेड युनियन राजनीतिको पतनसँगै घट्दै गयो। जवाहरलाल नेहरू विश्वविद्यालयका सहप्राध्यापक राजश्री दासगुप्ता भन्छन्, गत वर्ष मात्रै केरलका मुख्यमन्त्री पिनराई विजयनले राज्यमा चरम गरिबी अन्त्य भएको घोषणा गरेका थिए। तर पछिल्लो 5 वर्षमा उनको पार्टीले जनमुखी नभई सत्ताको भाषा बोल्न थालेको विश्लेषकहरूको भनाइ छ। सिङ्गो देशमा वाम दलको प्रभाव समाप्त हुँदै गए पनि प्रतिपक्षमै रहँदा समेत केरलामा भने वाम दलको भूमिका महत्त्वपूर्ण हुने उनीहरू बताउँछन्। संयुक्त अरब इमिरेट्स युएईको रक्षा मन्त्रालयले आफ्नो रक्षा प्रणालीले इरानले प्रहार गरेका धेरै मिसाइललाई रोकेको दावी गरेको छ, जसमा 12 ब्यालिस्टिक मिसाइल, 3 क्रुज मिसाइल र 4 ड्रोन रहेको मन्त्रालयले जनाएको छ। रक्षा मन्त्रालयले मे 4, 2026मा इरानबाट निस्केका यी हतियार रोक्नको कारबाहीमा 3 जना घाइते भएको बताएको छ। रक्षा मन्त्रालयले भनेको छ, अहिलेसम्म इरानले प्रहार गरेको जम्मा 549 ब्यालिस्टिक मिसाइल, 29 क्रुज मिसाइल र 2260 ड्रोनलाई युएईको रक्षा प्रणालीले रोकेको छ।
युएईको रक्षा मन्त्रालयले अहिलेसम्म कुल 227 जना घाइते भएको जनाएको छ, जसमा भारत लगायत धेरै देशका नागरिक रहेका छन्। युएईले भनेको छ कि इरानको आक्रमणमा हालसम्म आफ्ना 3 सैनिक मारिएका छन्, जसमध्ये एक मोरक्कन नागरिक थिए जो सशस्त्र सेनासँग सम्झौतामा थिए। यो सँगै पाकिस्तान, नेपाल, बङ्गलादेश, भारत र इजिप्टका साथै प्यालेस्टाइनी नागरिक गरी कुल 10 जनाको मृत्यु भएको छ। तर नेपाल सरकारले यसबारे कुनै औपचारिक धारणा सार्वजनिक गरेको छैन। रक्षा मन्त्रालयले आफू पूर्णतया तयार रहेको र कुनै पनि खतराको साहसपूर्वक सामना गर्ने जनाएको छ। युएईले देशको सुरक्षा, स्थायित्व र हित सुरक्षाका लागि हरेक कदम चालिने बताएको छ। कार्यक्रम प्रदेश आजलाई यति नै। भोलि पुनः अर्को सन्दर्भ र प्रस्तुतिका साथ आउनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।